एउटा गाउँमा एकजना साधु बस्ने गर्थे। ती साधु निकै नै शक्तिशाली थिए। अचम्मको कुरा के थियो भने जब ती साधुले नाच्ने गर्थे तब आकाशबाट पानी पर्ने गर्थ्यो। यदि गाउँमा पानीको समस्या भयो भने, पानीको अभाव भयो भने सबै गाउँलेहरू सिधै साधु भएको ठाउँमा आएर नाच्नको लागि अनुरोध गर्छन्। जब साधु नाच्नुहुन्छ तब पानी पर्ने गर्छ। जब त्यस गाउँमा चारजना युवाहरू घुम्नको लागि आए, तिनीहरूले सुन्यो कि यस गाउँमा त साधुले नाच्यो भने पानी पर्ने गर्छ। उनीहरूलाई यो कुरा पटक्कै पनि चित्त बुझेन र विश्वास लागेन। आफूहरूले पनि साधुसँग प्रतिस्पर्धा गर्ने बताए। सहरबाट पढे लेखेर अनि अलिकति घमण्ड बटुलेर आएका ती युवाहरूले गाउँलेहरूलाई भन्यो, हामीलाई पनि तिमीहरूको साधु भएको ठाउँमा लगेर जाऊ, हामी पनि नाच्न सक्छौँ, हामीले पनि नाचेर पानी निकाल्न सक्छौँ। तर शर्त यो रहन्छ कि तिमीहरूको साधुले नाचेर पानी आउँछ भने हामीले पनि नाचेर पानी आउँछ। यदि हामीले नाच्दा पानी आएन भने तिमीहरूको साधुले नाच्दा पनि पानी आउँदैन। अर्को बिहानै गाउँलेहरूले ती युवकलाई साधु भएको ठाउँमा लिन्छन्। गाउँलेहरूले साधुलाई युवकको सबै कुराहरू बताए। साधुले बिस्तारै भन्नुभयो, यदि तिमीहरू पनि नाचेर पानी निकाल्न सक्छौ भने कोसिस गर न त, मैले भन्नु के छ र। त्यसपछि एक एक गरेर सबै युवाहरूले नाच्न सुरु गर्छन्। पहिलो युवाले करिब 30 मिनट नाचिसकेपछि न त पानी आउँछ न त बादल नै आउँछ। त्यतिकैमा पहिलो युवा थाकेर विश्रामको लागि साइडतिर लाग्यो। पहिलो युवाले नाचेर सकिसकेपछि दोस्रो युवाले नाच्न थाले। त्यो पनि करिब 1 घन्टासम्म नाच्यो र परिणाम भने हात लाग्यो शून्य बराबर नै भयो। त्यो पनि आफ्नो छेउतिर लाग्यो। अब बाँकी रहेका दुईवटा युवाहरू थिए। अब चारवटा युवाहरूमध्ये बाँकी रहेका दुईवटा युवाहरू थिए। तिनीहरू पनि करिब घन्टौँसम्म नाचे, तर परिणाम भने जेरोको बराबर नै रह्यो। तिनीहरूले हार स्वीकार गरेर सबैजना विश्रामको लागि गए। अब नाच्नको लागि पालो साधुको बाँकी रहेको थियो, जसले चाहिँ नाच्ने बित्तिकै पानी आउने गर्थ्यो। साधुले लगातार आफ्नो सङ्कल्पका साथमा नाच्न सुरु गर्नुभयो। करिब 1 घन्टा नाचिसकेपछि पानी पर्ने छाँटकाँट नै देखिएन। नाचेको 2 घन्टा बितिसक्यो, अझै पनि घाम लागिरहेको थियो। साधुले नाच्दा नाच्दा 6 घन्टा बितिसक्यो, अझै पनि पानी पर्ने सङ्केत नै देखिएन। यो सबै कुरा देखेर ती युवाले साधुलाई अब ननाच्नको लागि आग्रह गर्छन्। साधु, तपाईँलाई हामीले जितिसक्यौँ, हामी नाच्दा पनि पानी आएन र तपाईँ नाच्दा पनि अहिलेसम्म पानी आएको छैन। तर यो कुरा भने साधुको कानमा छिरेको थिएन। सुने पनि नसुने जस्तै गरेर कन्टिन्यू रूपमा साधु लगातार नाची नै रहे। लगातार 12 घन्टा नाचेपछि आकाशमा बादल मडारिन थाल्यो र केही समयपछि घनघोर पानी पर्यो। यो सबै देखेर ती युवाहरू चकित परे। साधु भएको ठाउँमा गएर माफी माग्दै सोध्यो, स्वामी, यस्तो कसरी भयो कि हामीले नाच्दा चाहिँ पानी पर्ने सङ्केत नै भएन, पानी पर्ने जस्तो नै देखिएन, बादलको एउटा टुक्रा पनि आएन, तर तपाईँले नाच्दा यस्तो पानी पर्यो। युवकको कुरा सुनिसकेपछि साधुले मन्द स्वरमा भन्नुभयो, म नाच्ने समयमा दुई कुराको ध्यान राखेर नाच्ने गर्छु। एउटा, मलाई विश्वास हुन्छ कि मैले नाच्यो भने अवश्य पानी पर्नुपर्छ। दोस्रो कुरा, मैले एकपटक नाच्ने सङ्कल्प लिएपछि तबसम्म नाच्ने गर्छु जबसम्म पानी पर्दैन। सफल मान्छेहरूको ह्याबिट पनि यस्तै मिल्दोजुल्दो हुन्छ। सफल मान्छेहरू पनि यस्तै दृढ सङ्कल्प र विश्वासले भरिएका हुन्छन्। एकपटक गहिरो सोच विचार गरेर आफ्नो निर्णय लिन्छन्, आफ्नो लक्ष्य तय गर्छन् र त्यो लक्ष्यप्रति यतिसम्म काम गर्छन्, तबसम्म काम गर्छन् जबसम्म त्यो लक्ष्य हासिल हुँदैन। हामीले जे सुकै काम गर्छौँ, जस्तो सुकै काम गर्छौँ, त्यो काममा तब मात्र सफल भइन्छ जब तन मनका साथमा विश्वास गरिन्छ र त्यही अनुसारको लगनशीलता, सङ्कल्प, मेहनत र निरन्तरता दिन्छौँ। त्यसैले सफल बन्नको लागि छुट्टै ग्रहबाट आउनु पर्दैन, छुट्टै मितिमा जन्मिनु पर्दैन। एउटा डेडिकेसन लिइसकेपछि आफ्नो लक्ष्यप्रति इमान्दारिता र विश्वासका साथमा त्यसलाई कम्प्लिट गर्ने हिम्मत राख्नुपर्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिनुहोला।